धेरैले टु सेक्सन रडहरू अनि टेलिस्कोपिक रडहरू यो होलीभन्दा अगाडि नै धेरैले अर्डर दिनुभएको थियो है। त्यतिखेर नि आइपुग्न सकेन, चुनावले नै गर्दा आइपुगेन है। बल्ल यो सामान झरेछ, यतिखेर झरेछ, यतिखेर यो खोल्न मिल्दैन। यो यसरी नै कार्टुनको कार्टुनै अब पसलभित्रै जान्छ। भोलि बिहान नभए नि बेलुकासम्म बल्ल यो रुजु गरेर भ्याइन्छ है। बेलुकाबाट बल्ल यसको भिडियोहरू पठाउन सक्छु अनि त्यो अनुसार भोलि वा पर्सिबाट चाहिँ म कुरियर गरिदिन्छु है सबैलाई। जति ब्रान्डेड यसको लिस्टहरू त मैले पठाइरहेको थिएन है। कट साइजहरू छन् त्यो अनुसारको जुन जुन छ सबै म लिस्ट पठाएकै छु सबैलाई। यसमा 7 फिट रडहरू छन्, यसमा 8 र 9 फिट छ, यो हेर्न सक्नुहुन्छ। सबै टु सेक्सन रडहरू आएको छन् है यो। अनि त्यसपछि यसमा रिलहरू छन्, रिलहरू लगभग कति 25 कि 30 पिस छन्। अनि यो सबै टेलिस्कोपिक रडहरू हुन्। अब यो भोलि नै खोलेर त्यो रुजु गर्न मिल्छ। आज नै एकदम ढिलो भयो सामानहरू पठाउने भनेको सामानहरू पठाउन भ्याइएन, सबै यसरी प्याक गरेर, किनभने अहिले बिल काट्न बाँकी छ, अर्डर आइडी बनाउनु बाँकी छ, त्यत्तिकै यो गएर कुरियरमा हाल्न मिल्दैन, सामान प्याक मात्र भइरहेछ। मिलेसम्म आज अर्डर आइडी बिल काटेर 8-9 बज्छ यही कामको लागि। अनि भोलि बिहान यो 10 बजीतिर हालिदिन्छु कुरियरमा गएर, अनि बल्ल यो सामानहरू रुजु गरेर सबैलाई म पठाउँछु है भिडियोहरू। आज बल्ल झरेछ त्यो सामानहरू, नआत्तिनु होला। भोलि बिहान, भोलि दिउँसोसम्ममा सबैलाई म पठाइदिन्छु है कुन कुन सामानहरू आएको छ। अनि लस्करै भोलि बेलुकाबाट म भिडियो अपलोड गरिदिन्छु जुन जुन सामानहरू आएको छ सबै। धेरैले अर्डर दिनुभएको छ, अर्डर लिस्ट उता राखेको छु मैले, बिस्तारै म मेसेज गर्छु। ढिलो नि भएको छ है, त्यही भएर अब पठाइदिन्छु। चाहिन्छ भने कन्ट्याक्ट गर्नु होला नि है। हस्, धन्यवाद। यो चाहिँ सबै टु सेक्सन रडहरू जुन नयाँ आएको छ, जति बोलेर अर्डर लिन सकियो त्यो अनुसार मैले प्याक गरेर आजै पठाइदिन लाग्छु, किनभने हिजोको अर्डर हिजो पठाउन सकिएन, आज पठाएको छु। आजको चाहिँ सक्दो जति लगभग दुईवटा, अनि त्यो चाहिँ प्याक गर्न बाँकी नै छ, त्यो चाहिँ भोलितिर हालिदिनु भन्नुभएको छ, त्यही अनुसार प्याक गरिनँ। अरू चाहिँ पुरै रेडी गरिदिइसकेँ, सबै टु सेक्सन रडहरू हुन्। अरू सानो सानो सामानहरू यहाँ राख्दैछु, अरू प्याक गर्न बाँकी छ जुन भ्याउँदैन, भोलि गएर पठाइदिने हो। ए वाट्सएप र कल जस्ताको त्यस्तै छ, धेरैले चाहिँ रिप्लाई नै गर्नु भएको छैन, फेरि सुरु भइसक्यो त्यो कार्यक्रम। रिप्लाई गरिन्छ तर यसरी सामान झर्ने बित्तिकै यो अलिकति ढिलो रिप्लाई भइहाल्छ क्या। अब यो सामानहरू किनभने मिलाएको छैन कुनै पनि, 7 फिटको यसरी राखेको छु, अब यो सबै मिक्स छ 7 फिटको सबै है। अब त्यसरी नै 9 फिटको सबै मिक्स छ, यो सबै 7-8 फिटको सबै मिक्स छ कि कुन कता थाहा हुन्न। अरू बेला हामीले मिलाएर रड स्ट्यान्डमा राख्छौँ, त्यतिखेर सजिलो हुन्छ देखाउन। अहिले गाह्रो भएर चाहिँ जे जति एकुरेट जुन चाहिन्छ, जस्तै यो डाइवा फ्यान्टम क्याटफिसको 9 फिटको चाहिन्छ भन्नुभएको थियो, यो टक्कै निकालेर यो अर्डर लिन सकियो कि। अब मलाई 7 फिटमा कुन कुन आएको छ देखाइदिनुहोस् न भन्नुहुन्छ नि, त्यो अहिले सम्भव छैन, त्यो अलिकति टाइम लाग्छ त्यो अलिकति, किनभने 7 फिटमा यहाँ 5-6वटा डिजाइन छ, मोडल छ, यहाँ छ 5-6वटा, यहाँ छ 5-6वटा, 15वटा रड एकैचोटि राखेर देखाउन सम्भव छैन। त्यही भएर चाहिँ दुई तिनवटा देखाएँ, अरू नि पठाइदिनु भन्नुभएको थियो, मैले भने कुर्नु होला, किनभने आजको आजै अलिकति गाह्रो छ। अनि यो रुजु पनि गरिएन कि, पठाउँदैछु लेखेर, जुन जुन मैले अर्डर लिएँ त्यो अनुसार पठाइदिएँ। अरू यहाँ पाइनियरको चाहिँ ब्लू क्रिस्टल भन्ने आएको छ, पेन स्क्वाडन डाइवाको बिफ स्टिक नै छ, यो नभएर कुनै यसरी हालिदिन्छन् कि पेमेन्ट त्यसरी नै हो। यो 3-4 पिस छ अझै, 9 फिट हो यो सबै डाइवा अनि लुकानाको मोडलहरू, अनि यही दुइटा होला। अनि टेलिस्कोपिक रडहरू मिलाउँदैछौँ। ढिलो हुनसक्छ रिप्लाई चाहिँ, आजको त अब अरू काम बाँकी छ, त्यही भएर भोलिबाटै रिप्लाई गर्न स्टार्ट गर्छु। केही चाहिन्छ भने वाट्सएपमा कन्ट्याक्ट गर्नु होला है, वाट्सएप नम्बर त्यहीँ अगाडि नै छ। हस्, धन्यवाद। मसँग अहिले चाहिँ 7 फिटको रडहरूमा कुन कुन छ म देखाउँदैछु, नयाँ स्टक आएको हो, बेलुकासम्म भिडियो म अपलोड गरिदिन्छु। सबै लुकानाको छ। यो चाहिँ पेनको स्क्वाडन छ है, एउटा चाहिँ यो पेन स्क्वाडन हो। यसको मैले भनिहालेँ जुन यो रडहरू छन् यो एकदम वर्षौँदेखि मैले सेल गरेर आएको हुन्छु है, त्यही भएर चाहिँ जुन यो यसको कास्टिङ वेटहरू सबै डिटेलमा भन्नुभन्दा नि रडहरू देखाइदिन्छु अहिले कुन कुन आएको छ, अनि अर्को भिडियोमा चाहिँ यसको वेटहरू, कास्टिङ वेटहरू, लाइन रेटिङहरू सबै भनिदिन्छु है। सबभन्दा सुरुमा चाहिँ यो पेन स्क्वाडन आएको छ, 7 फिटको रड हो यो चाहिँ। अहिले यसमा 8 फिट चाहिँ आएको छैन है, यो 7 फिटको मात्र रड छ है, एकदम राम्रो रड हो यो चाहिँ। त्यसपछि लुकानाको रडहरू छन् है सबै। लुकानामा चाहिँ सबभन्दा मिडियम एकदम कम रेन्जको चाहिँ लुकानाको लाभा स्प्रिङ 7 फिटमा लिन सक्नुहुन्छ। कास्टिङ वेट 40देखि 80 ग्रामसम्म हुन्छ, 6-7 केजी खेल्नलाई मजाले हुन्छ यो रडले पनि। त्यसपछि अर्को भनेको लुकानाकै पेसिफिक भन्ने छ, यो चाहिँ लुकाना ब्रान्डको पेसिफिक, यो चाहिँ न्यू रड आएको हो मका चाहिँ। कास्टिङ वेट 20देखि 60 ग्रामसम्मको दिएछ है यो चाहिँ। अनि त्यसपछि अर्को, अब योभन्दा अझै माथिको रडहरू बेट कास्टिङ र स्पिनिङ दुइटै खेल्न मिल्ने। यो चाहिँ लुकानाको गुन स्क्वाड रड हो चाहिँ। हेर्नु है, यतापट्टि थोरै गोल्डेन गोल्डेन थोरै थोरै गोल्डेन छ है। यो चाहिँ लुकानाको गुन स्क्वाड हो, धेरै पछि रड आएको छ यो चाहिँ। अनि यो कस्तो रड हो भने 2 इन 1 खेल्न मिल्छ कि, बेट कास्टिङ नै खेल्न मिल्छ, स्पिनिङ पनि खेल्न मिल्छ कि, त्यो अनुसार यो बनाइदिएको छ यो रड चाहिँ। गाइड नै त्यो अनुसारको ठिक्कको राखिदिएको छ कि, ठुलो पनि होइन सानो पनि होइन। यो चाहिँ 2 इन 1 रड हो है, लुकानाको गुन स्क्वाड। त्यसपछि बेट कास्टिङ मात्र छ है। बेट कास्टिङमा लुकानाको ब्ल्याक माम्बा अनि लुकानाको गुन स्क्वाड छ। सबभन्दा सुरुमा चाहिँ यो चाहिँ लुकानाको ब्ल्याक माम्बा भयो, बेट कास्टिङ रड हो, 7 फिटको रड हो। कास्टिङ गर्नलाई, स्नेकेड फिसिङ गर्नलाई प्रपर स्नेकेडको यहाँ छाप पनि यहाँ लोगो दिएछ, लुकानाको ब्रान्डिङ यही भयो। स्नेकेड फिसिङ गर्नलाई मजाले यो खेल्न सक्नुहुन्छ यो रडले चाहिँ। अनि त्यसपछि बल्ल लुकानाको गुन स्क्वाड, यो पनि नयाँ रड हो, यो डबल टिप आएको हुन्छ है, हन्टिङ ब्ल्याक जस्तै डबल टिप दिएछ यसमा चाहिँ, दुईवटा टिप आउँछ, एउटा मिडियम हेभी एउटा हेभी आउँछ। कास्टिङ वेट चाहिँ 10देखि 40 ग्राम मिडियम हेभीको अनि 20देखि 60 ग्राम हेभी रडको आउँछ है। बेट कास्टिङ रड हो है, यसमा स्पिनिङ पनि छ, 8 फिटमा स्पिनिङ आउँछ, 7 फिटमा बेट कास्टिङ आउँछ है। मसँग भनिहालेँ पेन स्क्वाडन छ 7 फिटमा, लुकानामा चाहिँ तिनवटा चाहिँ स्पिनिङ छ अनि दुईवटा चाहिँ प्रपर बेट कास्टिङ छ है। कुनै रड यसमध्ये चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ है। हस्, thank you, धन्यवाद अर्डरको लागि। यो सबै 2 सेक्सन रडहरू, टेलिस्कोपिक रडहरू जुन जुन नयाँ आएको छ। लुकानाको चाहिँ टेलिस्कोपिकमा 4वटा मोडल छन्, लुकाना ज्यास्पर, लुकाना फोर्स, लुकाना गोल्डन स्प्यारो र लुकाना लिम्बर। लुकानाकै सबै रडहरू आएछन् टेलिस्कोपिकमा पनि। त्यसरी नै मैले एउटा भिडियो हालेको थिएँ बिहान, यो लुकाना ज्यास्पर क्लोजिङ लेन्थ सानो भएको यो सेटअप, दुईवटा सेटअप अर्डर आएको छ। त्यसरी नै यो डाइवा फ्यान्टम क्याटफिसको नयाँ रिलसँग सेटअप लिनुभएको छ। त्यो चाहिँ लुकानाको कुन रेनो होला, त्यसको सेटअप लिनुभएको छ। अनि एउटा रिल नयाँ छुट्टै लिनुभएको छ, त्यो दुईवटा रिल पाल्पाको हो, त्यो चाहिँ त्यो धनगढीको। त्यसरी नै अरू ठाउँको छ। यो सबै सामानहरू प्याक हुँदैछ। अनि अरू यो रडहरू चाहिँ यहाँ प्याक हुँदैछ। यो चाहिँ दुईवटा रड लिनुभएको छ, नयाँ रड हो यो चाहिँ, न्यू रड आएको छ यो डाइवा डिवेब र लुकाना मास्टर ब्लास्टर दुईवटा ब्याग लिनुभएको छ। यसको लागि मैले भनिहालेँ डाइवामा नि ब्यागहरू आउँदैन भनेर, राम्रो राम्रो जस्तो हेर्नु न, यो कुनैमा नि ब्याग आउँदैन कि, प्लास्टिकमै आएको हुन्छ कि। अनि छुट्टै ब्याग हामीले यस्तो सेल गरिरहेको हुन्छ, चाहिन्छ भने लिन सक्नुहुन्छ, चाहिँदैन भने रड मात्र पठाउन मिल्छ कि। किनभने धेरै भएर यो धेरै गाह्रो हुन्छ, 2 सेक्सनको झन् 9 फिटको रड गाह्रै पर्छ, त्यही भएर हामीले ब्याग चाहिँ यो रिजनेबल प्राइसमै दिइरहेको हुन्छ। पहिला चाहिँ सिलाउँथ्यौँ, त्यो पनि अहिले छैन। रिल एउटा लिनुभएको छ, अरू सामानहरू यहाँ राखिदिइसक्यो, गिफ्टहरू दिइरहेकै हुन्छ, प्याक हुँदैछ है। अनि त्यसपछि अनि यो रडहरू भयो, यसको प्रपर भिडियो बनाइसकेँ मैले, 2 दिन जति लाग्थ्यो सबै मिलाउन। यो चाहिँ सबै चेक, यो पनि प्याक गर्ने सामानै हो है, होलसेलमा पनि चाहिन्छ भने लिन सक्नुहुन्छ। यो सबै पठाइदिनु लागेको हो। रड लिनुभएको छ लगभग 2 सेक्सन रडहरू अनि लुकानाकै रडहरू टेलिस्कोपिक लिनुभएको छ है। यो चाहिँ छुट्याइसक्यौँ हामीले, चेक पनि गरिसक्यौँ सबै। यो चाहिँ प्याक गरिदिने हो, यो लास्टमा प्याक हुन्छ, पहिला सुरु अनलाइनको पठाइदिने हो, त्यसपछि बल्ल प्याक गरेर यो, किनभने अनलाइन जाँदैन, ट्रान्सपोर्ट अरू बसमा जान्छ कि। अनि यहाँ छुट्याएर राखेको छु सबै रडहरू। यो सबै डाइवाको रडहरू भयो, डाइवा डिवेब आएको छ, डाइवा जुपिटर सफारी, अनि त्यसपछि डाइवा सुपेरियर, डाइवा फ्यान्टम क्याटफिस है। यो चाहिँ लुकानाको रडहरू, पेन स्क्वाडनहरू यिनीहरू भयो 7 फिटकै, 8 फिटको रडहरू भयो यो चाहिँ। अनि यो 9 फिटको रडहरू भित्र राख्ने ठाउँ छैन, रड स्ट्यान्डमा नि रडहरू छ, त्यही भएर यसरी बाल्टीमा राखेको छु। अनि भिडियो चाहिँ प्रपर यिनीहरू सबैको भिडियो बनाइसकेँ, बिस्तारै अपलोड गर्दैछु। अनि चाहिन्छ भने पनि डाइरेक्ट वाट्सएपमा मेसेज गर्नु होला, त्यसको भिडियो सबै पठाइदिन्छु, विथ प्राइससँगै पठाइदिन्छु है। हस्, धन्यवाद। अब चाहिँ मैले 2 सेक्सनको 9 फिटको रडहरू देखाउँछु है, उल्टो गरेर आएको छु किनभने राख्न सजिलो हुन्छ भनेर। 10 फिटको रड देखाइसकेँ, अब सबै 9 फिटको रडहरू देखाउँछु। सबभन्दा सुरुमा चाहिँ यो लुकानाको मास्टर ब्लास्टर हो है, नामै त्यही हो, लुकानाको मास्टर ब्लास्टर हो। यो चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ कार्बन रड हो, प्लस यहाँ पुरै यहाँ दिएको हुन्छ है सिम्बलहरू चाहिँ, चट्टान परेको बेलामा, त्यस्तो पानी परेको बेलामा, त्यस्तो बेलामा चाहिँ नखेल्नु होला। यो रड प्रपर यहाँ मेन्सन गरेर आएको हुन्छ है। कम्पनीले नै यहाँ यत्रो यहाँ वार्निङ दिएको छ नखेल्नु भनेर। कार्बन रड हो, साल्ट वाटरको लागि मजाले युज गर्न मिल्छ भने नेपालमा त फ्रेस वाटर हो, मजाले खेल्न मिल्छ है यो रडले चाहिँ। हेभी रड हो यो चाहिँ। माथिको सेक्सन यो भयो, स्ट्रिम हेभी हो यो चाहिँ। अनि कास्टिङ वेट 30देखि 160 ग्रामसम्मको, लाइन रेटिङ भनेको 20देखि 40 एलबीको। एक्सन चाहिँ हेभी नै पाउनुहुन्छ। तलपट्टि यो मरुन कलर छ यो, अनि यो चाहिँ अलिक खस्रो टाइपमा छ है। ह्यान्डल यो भयो, रिल मेटलकै यो रिल सिट पाउनुहुन्छ। यो भाग चाहिँ डबल हुन्छ, यो चाहिँ तलपट्टिको फर्म भयो। सबभन्दा सुरुमा यो लुकानाको मास्टर ब्लास्टर छ, 9 फिटको रडहरू देखाउँदैछु। त्यसपछि नयाँ रड आएको छ यो ट्याकलम्यानको, यो ट्याकलम्यानको ब्लू सफायर भनेर आएको छ। कास्टिङ वेट 10देखि 60 ग्रामसम्मको दिएछ। एक्सन चाहिँ हेभी छ है। माथिको यो डबल यो दुईवटा टिप चाहिँ पावर टिप नै पाउनुहुन्छ। टिप पनि एकदम मोटो छ यो भाग चाहिँ है। ट्याकलम्यानको व्हाइट वुल्फ रिल पनि छ, ट्याकलम्यानको यो रड पनि आइसकेको छ है। सेकेन्डमा यो छ, थर्डमा त्यसपछि यो लुकानाको लाभा स्प्रिङ है, लगभग 9 केजीसम्म खेल्नलाई कास्टिङ वेट 40देखि 80 ग्रामसम्मको हुन्छ है। लुकानाको लाभा स्प्रिङ, तलपट्टि यो फर्म भयो सेम, यो सबैको लगभग ह्यान्डल त्यसै नै पाउनुहुन्छ। रिल सिट यहीँ हुन्छ, ह्यान्डल एक हात बराबरको यो फर्म हुन्छ है समात्नको लागि। लुकानाको लाभा स्प्रिङ हो यो चाहिँ, 9 केजी 10 केजी खेल्नलाई युज गरिन्छ। त्यसपछि छ लुकानाको प्रिडेटर। यसको ह्यान्डल चाहिँ अरूभन्दा अलिक मोटो पाउनुहुन्छ है, यो हेर्न सक्नुहुन्छ। अब यहाँ निकाल्नै मिल्दैन, रोक्नु, म एउटा कम्पेयर गरिदिन्छु। ल हेर्नु है, यो लुकानाको प्रिडेटरको ह्यान्डल हेर्नु, यो ह्यान्डल र यो ह्यान्डल हेर्नु है, मोटो पाउनुहुन्छ है। किनभने अनलाइनमा पठाइरहेको सामान चाहिँ यो ह्यान्डलहरू पनि मजाले हेरेर लिनु होला कि ओहो धेरै नै मोटो परेछ भन्ने हुन्छ नि त, त्यही भएर पहिले देखाइहालेँ। हजुर अलिकति मोटो ह्यान्डल चाहिन्छ भने यो लुकानाको प्रिडेटर लिन सक्नुहुन्छ। रिल सिट यो भयो यो, अनि यसको कास्टिङ वेट चाहिँ 60देखि 150 ग्रामसम्मको पाउनुहुन्छ, 20देखि 40। मास्टर ब्लास्टरकै सेम डिटेल छ। तलपट्टि यो रेड छ अनि माथिको ब्ल्याक हुन्छ, यो इबिए फर्म हुन्छ है। लुकानाको प्रिडेटर भयो। त्यसपछि लुकानाको nano spring, lava spring nano spring same price हुन्छ लगभग। यो चाहिँ न्यानो स्प्रिङ भयो, त्यही 9 केजी खेल्नलाई हुन्छ। कास्टिङ वेट 40देखि 80 ग्राम नै पाउनुहुन्छ है लुकाना न्यानो स्प्रिङ। यिनीहरू चाहिँ अलिक कम प्राइसको भयो। अब मिड रेन्जको यो चाहिँ डाइवाको डिवेब है, डाइवा ब्रान्डको सुरु भयो। यो चाहिँ डाइवाको डिवेब हो, 9 फिटको रड पाउनुहुन्छ, व्हाइट कलरको हुन्छ। अनि 12देखि 30 भनेको लगभग 20 केजीसम्मको लागि खेल्नको लागि मजाले युज गर्न मिल्छ है यो रड चाहिँ। डाइवाको डिवेब छ 9 फिटमै, 9 फिटको रडहरू हो यिनीहरू चाहिँ। त्यसपछि डाइवा फ्यान्टम क्याटफिस, यो भनिराख्नु पर्दैन यो रडको बारेमा। कास्टिङ वेट 100 ग्राम म्याक्स हुन्छ, मेड इन भियतनामको रड हो, प्रपर यहाँ मेन्सन गरेरै आएको हुन्छ है। डाइवा फ्यान्टम क्याटफिस हो। यसमा भन्नुहुन्छ खोलमा आउँछ कि नै, जुन जेमा आउँछ त्यहीमा पठाइदिने, प्लास्टिकमा आउँछ भने प्लास्टिकमै पठाउने हो, खोलमा आउँछ भने खोलमै पठाउने हो, यसरी बुझ्दा हुन्छ। लुकानाको लगभग सबै रडहरू यसरी कभरमा दिएको हुन्छ। डाइवाको जति महँगो रड पनि प्लास्टिकमै आएको हुन्छ है। अनि त्यसपछि यो छ लुकानाको पेसिफिक रड पनि आएको छ, यो नयाँ रड आएको, ट्याकलम्यान र यो रड चाहिँ नयाँ हो। 20देखि 80 ग्रामसम्मको छ। लाइन चाहिँ 10देखि 20 एलबी भनेको लगभग त्यही 10 केजीसम्मलाई खेल्नलाई मजाले युज गर्न मिल्छ। पावर फाइबरको रड हो। तलपट्टि यो भइहाल्यो, इबिए फर्म हुन्छ, व्हाइट कलरको यति टेक्सचर दिएछ, यति नै व्हाइट छ, ब्रान्डिङ यहाँ छ, डबल गाइड हुन्छ। यो चाहिँ लुकानाको पेसिफिक रड भयो। लास्टमा छ 9 फिटकै रड, यो पहिलादेखि नै चलिरहेको रड छ, लुकानाको रेनो। यो चाहिँ हेभी फिसिङ गर्नलाई हजुरले लुकाना रेनो, लुकाना मास्टर ब्लास्टर यो दुईटा, त्यसपछि डाइवा फ्यान्टम क्याटफिस, डाइवा डिवेब, यो चारवटा रड भयो। र यो चारवटा मध्ये जुन पनि लिन सक्नुहुन्छ है। एकदम हेभी फिसिङ गर्नुहुन्छ भने चाहिँ 15 20 किलो 25 किलो त्यो अनुसारको यो रड चाहिँ युज गर्न सक्नुहुन्छ भने लाइन रेटिङ दिएछ कि, जस्तो जुन लाइन हजुरले युज गर्दा यो कम्पनी अनुसार यो रड अनुसार चाहिँ कति एलबीको लाइन युज गर्दा बेस्ट हुन्छ भनेर यहाँ लेखेरै आएको हुन्छ। कुनैमा 20 छ, कुनैमा 30 एलबी छ है। यो चारवटा रडमध्ये चुज गर्न सक्नुहुन्छ। मिड रेन्जको चाहिन्छ भने लुकाना प्रिडेटर छ, अनि अझै कमको चाहिन्छ भने लुकानाको न्यानो र लाभा आउँछ। यो सबै 9 फिटको रड देखाएँ, यो मध्ये जुन मनपर्छ भन्नु होला है। हस्, thank you.